पहाडको राजनीतिक समाधान अनि विकासको नारा लिएर भारतीय जनता पार्टीले पहाडमा आगामी 22 अनि 23 फरवरीको दिन परिवर्तन यात्रा गर्ने भएको छ। उक्त परिवर्तन यात्रामा राज्यका भाजपा अध्यक्ष दिलीप घोष, सांसद राजु विष्ट, केन्द्रीय मन्त्री प्रहलाद सिंह पटेल उपस्थित रहने भाजपाको दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले जनाएका छन्। परिवर्तन यात्रालाई केन्द्र गरेर आज कालेबुङ सहरमा पार्टीको झण्डा लगाउने कार्य गरिएको छ। जिल्ला सभापति कल्याण देवान, राज्य सदस्य मनोज देवानको नेतृत्वमा भाजपा सदस्यहरूले दलको झण्डा लगाउने कार्य गरेका थिए। परिवर्तन यात्रा कालेबुङ मेलाटारबाट सुरु गरिने भएको छ। त्यसअघि सांसद राजु विष्ट अनि केन्द्रीय मन्त्रीले सम्बोधन गर्ने जानकारी दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष कल्याण देवानले जानकारी दिएका छन्।
जुन अब केन्द्रीय मन्त्रीहरूको अत्यन्तै व्यस्त सेड्युल भएकोले गर्दा आजसम्मको जुन एउटा डेभलपमेन्ट भयो र हाम्रो कालेबुङको जनसभा 22 तारिकको दिन हुने जनसभामा केन्द्रीय पर्यटन अनि सांस्कृतिक मन्त्री श्री प्रहलाद पटेलज्यू उपस्थित हुनुहुनेछ अनि दार्जिलिङ लोकसभाका सांसद माननीय राजु विष्टज्यू उपस्थित हुनेछन्। अनि दार्जिलिङको जनसभामा हाम्रा राज्यका बीजेपी अध्यक्ष श्रीमान दिलीप घोषज्यू उपस्थित हुनेछन्, माननीय हाम्रा सांसद राजु विष्टज्यू हुनेछन्। सँगसँगै अन्य केन्द्रीय मन्त्रीको अहिले आउने जुन एउटा निदो भइसकेको छैन, को आउने त्यसको हामी पछाडि जानकारी दिनेछौँ। पहाडको जनतालाई आज साधारण आम जनतालाई परिवर्तनको आवश्यकता छ। यसले गर्दाखेरि यहाँ राजनैतिक आमूल परिवर्तन ल्याएर सर्वाङ्गीन विकास साथसाथै राजनीतिक उन्मुक्तिको लागि आज हामी भारतीय जनता पार्टीको तत्त्वावधानमा है सर्वसाधारण जनतालाई जागरुक गराउन साथसाथै यो 22 र 23 फरवरीको दिन दुई दिवसीय परिवर्तन र्याली, जुन र्याली चाहिँ कालेबुङ मेला ग्राउन्डबाट सुरु हुन्छ अनि त्यो सुरु हुनुभन्दा अघि मेला ग्राउन्डमा 22 तारिक 10 बजीदेखि जुन एउटा जनसभा हुने भएको छ, त्यो जनसभालाई केन्द्र गरेर सम्पूर्ण जनसमुदायलाई, कालेबुङवासीलाई, विभिन्न आम जनता, श्रमिक, शिक्षक शिक्षिका वर्ग, बुद्धिजीवी वर्ग, व्यापारी वर्ग, श्रमिक वर्ग साथसाथै सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामी आह्वान जनाउनुको निम्ति र उहाँहरूको एउटा सूचनाको निम्ति पनि अनि उहाँहरूको जनता जो आज दबिएर बसेको छ टिएमसीको सरकारको कारणले या स्थानीय सत्ताधारी राजनैतिक पार्टीको कारणले या अन्य अरू राजनैतिक पार्टीको हिजोको जुन प्रकारको उटपटाङ नेतृत्व र एउटा दमनकारी एउटा नीति थियो र जो आज कुनै फल नभई कुनै उपलब्धि बिना फेरि अब बङ्गालको सरकारलाई नै, आजको बङ्गालको सरकारलाई नै सघाउने निर्णय लिएको छ। त्यस निर्णयप्रति त्यस्तो प्रकारको एउटा अगणतान्त्रिक शासन शोषणदेखि एकदमै विरक्तिएका निरुत्साही भएका जनतालाई हामी फेरि एउटा नयाँ आशा, नयाँ जोस, नयाँ एउटा भविष्यको एउटा सङ्केत दिनलाई हामी उहाँहरूलाई एउटा हौसला दिनलाई हामी आज सम्पूर्ण कालेबुङ बजारभरि झन्डा लगाउने हामी कार्यक्रम गरिरहेका छौँ। बीजेपी कार्यकर्ताहरू, युवाहरू, दिदीबहिनीहरू, सबै कार्यकर्ताहरू लागि परेका छन् र यो झन्डा एउटा लगाउने कार्यक्रमको माध्यम बनाएर म सम्पूर्ण पहाडवासी, विशेष गरेर कालिम्पोङ डिस्ट्रिक्टभित्र जति पनि हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनी, साथै अन्य समुदाय, हरेक सबै धर्म अवलम्बीहरू सबैलाई म आह्वान गर्न चाहन्छु कि यो परिवर्तन जुन एउटा हामीलाई आवश्यकता छ, अबको परिवर्तन चाहिँ हामी हाम्रो राजनैतिक उन्मुक्ति प्राप्त गर्ने, हाम्रो यहाँको भूमिपुत्रहरूलाई जनजातिको मान्यता दिलाउने, साथसाथै पर्मानेन्ट स्थायी राजनैतिक समाधान ल्याउने अनि राष्ट्रको मूलधारामा बगेर अरू समुदाय सरह हामी विकासको एउटा मूल फुटाउनुपर्छ। हाम्रो भावी पिँढीको, छोराछोरीको, विद्यार्थीवर्गको सबैको उज्यालो भविष्यको लागि, उनीहरूको प्रगति र समृद्धिको लागि र शान्तिप्रिय कानुन श्रृङ्खलालाई आदर गरेर एउटा शान्तिपूर्ण माहौल, एउटा सबै जात गोष्ठीबीच, सबै समुदायबीच एउटा सौहार्दपूर्ण वातावरण हामी कायम राखेर एउटा आत्मीयताको वातावरण गरेर सबैलाई विकास दिएर सबका साथ, सबका विकास र सबका विश्वास, यो नीतिलाई हामी सबैले आत्मसात गरौँ भन्ने मेरो विचार, सबैलाई आह्वान यो तपाईँहरूको यो माध्यमबाट र आजको यो झन्डा लगाउने कार्यक्रमबाट म सबैलाई अवगत गर्न चाहन्छु। दिन सुरु हुने सम्पन्न हुने जनसभामा साथसाथै त्यो जनसभाबाट सुरु हुने परिवर्तन यात्रामा हामी सम्पूर्ण जनसाधारणलाई, सङ्घ संस्थालाई, सबैलाई त्यो परिवर्तन यात्रामा, त्यो जनसभामा समावेश भएर परिवर्तन, पहाडको परिवर्तनको लागि योगदान गरिदिने हामी आह्वान गर्छौँ।